राम्रो भएको थियो
एउटा चाहिँ हेर्ने भनेको
नेक्स्ट टाइम दाइ।
जुरेकै छैन कि।
जब जुर्छ खतरा हुन्छ दाइ।
प्रीति बहिनीको बबल एसिस्ट बबल गोल भएको म्याचहरू हेर्नु पाऊँ है।
दाइ।
जय रोनाल्डो।
मचाउँछ बहिनीको त।
जय रोनाल्डो। यहाँ साम्बादी पनि आउनु भएको जस्तो लाग्यो मलाई, जोइन गर भन्दै हुन्थ्यो। साम्बादी भने रिक्वेस्ट पठाउनु न ल। ममले पनि हेरिरहनु भएको रहेछ।
नमस्कार आन्टी।
नमस्ते तपाईँलाई नमस्ते।
बहिनीलाई एउटाले मात्रै, आन्टीलाई चाहिँ दुईटाले नै।
छोरी भनेको आधी नि त, अनि आधीलाई अनि मम्मी चाहिँ फुल। ममलाई नि इन्भाइट हान्नु क्या।
बोलाउनु नि आन्टीसँग एकछिन गफ।
मम्मी त्यहाँ मैले रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु त। मम्मी पनि धेरै चलाउनुहुन्न टिकटक, थाहा पाउनुहुन्छ उता। मैले रिक्वेस्ट पठाएको छु, एक्सेप्ट गर्नु त मम्मी।
नमस्ते।
नमस्ते।
उहाँको
हजुर।
नमस्ते।
आशीर्वाद।
नमस्कार आन्टीजी।
नमस्ते, आशीर्वाद सबैजनालाई, छोराछोरीहरूलाई।
धेरै धेरै धन्यवाद अनि ह्याप्पी न्यु इयर हजुरलाई।
वैशाख आएकै छैन त हौ।
त्यही भएर ह्याप्पी न्यु इयर नभए नयाँ वर्षको शुभकामना भन्थेँ।
ए हो।
हजुर।
भिडियो अन गर्नु न मम्मी।
यो त इङ्ग्रेजीमा हो।
ए, हजुर।
ए हुन्छ, भिडियो अन नगरौँ न यत्तिकै।
पूर्ण दाइको म्युट छ।
हँ?
त्यसले गर्नुभयो होला।
आन्टीको के छ हालखबर?
मेरो अल राइट बाबु।
ए, अस्ति आउनु भएको रहेछ धरान।
मेरो अल
हजुर।
प्रीति बहिनीले भन्नु हुँदै थियो, म खोइ कता के भएर फेरि तपाईँको त्यता त्यो रेलवे चौकदेखि त्यतातिर कता रहेछ नि त होइन आफन्त?
बाबु, के अरे नन्दाको घर।
ए।
मैले पूर्ण राईको घर चाहिँ देखेँ।
आन्टीले बोल्ती बन्द गराइदिनुहुन्छ यार, के भन्नु के भन्नु भनेर हो। कहाँ देख्नुभयो आन्टी अनि?
त्यो रेलवेदेखि भित्रपट्टि रहेछ हौ।
ए।
ममले त्यहाँ तपाईँको सबै पत्ता लगाइसक्नु घरको कलर।
हर्क साम्पाङको घर। म पनि गर्मीले छटपटिरहेको थिएँ के को।
गर्मीमा जानुभएको थियो।
मैले पनि यसो हेरेको, नानी यसो हेरेको त त्यो सुनिरहेको के गफ।
प्रीति बहिनीले यत्रो ठुलो निधार यसरी यसरी बोल्दै त अघि यस्तो गरेर। मैले पनि यसो हेरेको त टिकटकमा लाइभ आइरहेको छ बहिनी, अनि यसो हेरेको त।
ए, यो नानीले जहिले निधार मात्रै देखाउँछ।
ठुलो खप्पर।
खप्परै भन्नुपर्छ त्यसलाई। मिनेती खप्पर, मिनेत खप्पर।
मम्मी।
हजुर।
गणेश समाचार पनि हुँदो रहेछ अनि मेसीको निधार एयरपोर्ट झै अरे।
कसले?
गणेश इसारा सरले नमस्ते सर।
ए, कुन एयरपोर्ट हो? नेपालको त होइन होला। गणेश इसारा सर अरे?
हङकङको एयरपोर्ट रे सरले।
ए हो र? ए, त्यो ड्युटी फ्री होला। ड्युटी फ्री रक्सी खोज्नु लाएर मलाई गणेश इसारा सरले पक्नु भेटेपछि म यस्तो उ गर्छु भन्दै थिएँ।
पूर्ण दाइलाई
ड्युटी फ्री रक्सी।
पूर्ण दाइलाई कसरी राख्ने ठुलोमा?
माथि।
अब ठुलोमा होइन, म त सुत्नु पो पर्ने छ।
अब
हिजो पनि सोचेँ, आज पनि सोच। हिजो अबेर सुत्यो, अनि आज बिहानै ट्राभल फेरि यता काठमाडौँदेखि यता लुम्बिनी भैरवा आएछ।
ए
अनि एकछिन साउन्ड चेक सकेर अब सुत्नु आँटेको थिएँ कि, अनि एकछिन बहिनीलाई यस्तो देखेर गफ हान्नु पऱ्यो भनेर।
ए, गफ गरिसक्यो बाबु?
हजुर।
ए, भैरवतिर अरे बाबु?
हजुर।
गफ त गर्नु हुँदैन हौ, बात मार्नुपर्छ।
धराने धराने स्ल्याङ हो नि त आन्टी यो। हल्का गफ।
ए, अनि यता कहिले आउने बाबु?
अब भोलि म फर्किहाल्छु होला आन्टी। म पो ठुलो आएँ त फेरि के भयो यहाँ?
ठुलो मान्छे हो नि त।
मैले ठुलो पाएको।
ठुलो मान्छे हो नि त।
अब आन्टी खोइ त्यो प्रीति बहिनी आएको बेला एकताल आउँछु नि आन्टी म।
अँ, हुन्छ।
एक टुर्नामेन्ट पनि खेल्ने भन्ने यहाँ हाम्रो बाजी खेल्ने भन्ने भइरहेछ होइन त प्रीति बहिनी?
ल। अँ। अँ।
लुजर्स पे खेल्नुपर्छ। अनि मैले यस्तो भने क्या मम्मी सृष्टि दिदी पनि हुन्छ अस्ति, अनि दुईजना म्याच खेल्ने, अनि अब हाम्रो टिमले जित्यो भने दाईहरूको ब्यान्डको नाम प्रीति राई अनि दिदी बहिनीहरू राख्नुपर्छ।
ए। अँ। अँ।
तर अनि दाइहरूले जित्नुभयो भने चाहिँ के गर्ने अरे, अनि दाइहरूले जित्नुभयो भने पुनः राई अनि दाजुभाइहरू राख्ने भने।
ए, त्यो भएन।
अब उहाँले भन्नुहुन्छ।
होइन, एक दिनको लागि चेन्ज गर्ने अरे क्या।
मलाई ल्याइजाऊ न किपरमा। मलाई ल्याइजाऊ न छोरी किपरमा, जितिहाल्छ।
अँ, प्रीति बहिनीले पनि त्यही भन्दै थियो कि अँ हुँदैन भनेको हामीले।
त्यही त। मलाई किपरमा ल्याइजाऊ, उब्दियो भइसक्यो। अँ। कस्तो कस्तो राम्रो छाला भएछ हौ बाबुको अहिले, आमा स्किन।
होइन नि आन्टी, यो सब खोइ के के हो, फिल्टर सिल्टर होला यो कहाँ के हो यो?
फिल्टर होइन, यस्तै हो त, स्किन केयर
चिप्लो न चिप्लो देखिरहेछ त हौ।
स्किन केयर हो।
कहाँ
एउटा भ्लग हाल्नु न पुनः।
यस्तो यस्तो छैन आन्टी, यो झुकाएको हो यो यसले, यो टिकटकले।
ए हो र?
हजुर, हेर्नु त, चिल्लो न चिल्लो कहाँ यस्तो चिल्लो हुन्छ हौ?
टिकटक।
होला होला, तर हर्क साम्पाङको जस्तै होला है।
त्यस्तो पनि छैन आन्टी, अब त्यो त अति हुन्छ।
बिचरा त्यो त राम्रो लाग्छ मलाई त।
होइन, अलिक हर्क साम्पाङको चाहिँ अलिकति धेरै नै छ, मेरो चाहिँ त्यस्तो चाहिँ छैन।
डन्डीफोर होइन?
तर यहाँ चाहिँ अति नै चिल्लो देखायो क्या, मन छक्कै पऱ्यो।
पुनः दाइले एउटा भिडियो अपलोड गर्नुपर्छ अहिले, स्किन केयर रुटिन भनेर।
होइन हौ, कहाँ यो फेरि हावा तिमीले यो टिकटकले चिल्लो बनाइदिएको हो क्या।
तर नानीको त राम्रो छ, प्रीतिको राम्रो छ हौ।
होइन,
उता गइकन त निकै निकै राम्रै भइरहेछ अहिले प्रीतिको त।
मेरो टिकटकले झुकाएको होइन, यहाँ घाम देख्नु पर्दैन नि।
बाहिरको हावापानीले धेरै। हाम्रो पनि त्यस्तै हुन्छ आन्टी, बाहिर ट्राभल टुर गरेर आउँछौँ कि घर एक हप्ता बसेपछि फेरि ब्याक टु अब त्यही नर्मल कालो भइहाल्छ।
हजुर। होइन होला, त्यस्तो उ त छैन।
बाहिरतिर चाहिँ सफा हुन्छ छालाहरू पनि, अनि त्यस्तो केयर पनि गर्नु मुख सुख धोयो।
कस्तो समयले साथ दिँदो रहेछ, साथ दिँदो रहेछ नि समयले पनि।
पूर्णजीको
भित्र बस्दा किन राम्रो हुनु पर्यो त, बाहिर हिँड्दा राम्रो हुनु सकेको।
हजुर।
यसो बुहारीहरूले यसो आँखा लाउँदा राम्रो देख्यो भने भइगयो नि।
ल अब हजुर, त्यो पनि हो। ल हुन्छ, अब तपाईँहरू गफ गर्नुहोस् कि म चाहिँ एकछिन सुत्नु पर्यो।
ए हुन्छ बाबु।
हिजो राति रातभर कार्यक्रम भयो, अनि आज पनि बिहानै उठेर यता आउनु पर्यो। अहिले भरे फेरि प्रोग्राम छ, अनि एकछिन सुत्नु पर्यो अब भनेर।
त्यो हेर्दा चाहिँ के टाइपिङ गर्नु बाबु?
हजुर,
त्यो के अरे हेर्दा बाबुहरूको कार्यक्रम हेर्दा के टाइपिङ गरौँ टिभीमा?
मिल्दैन,
त्यो त यस्तो लाइभहरू त आउँदैन होला, त्यो
आउँदैन।
ए हो र?
गीतहरू मात्र हो त्यो युट्युबमा।
ए
लाइभको त हालेको छ कि छैन खै, अरूहरूले हाल्यो भने हाल्यो होला, नत्र त।
के हो माग्ने बुढा जस्तो देखिन्छ न।
ल हुन्छ आन्टी, बाई बाई,
कुन दादा?
हुन्छ ल, बाई बाई बाबु, बाई बाई।
नमस्कार।
हुन्छ दाइ।
ल ब्रदर, ल प्रीति बहिनी,
हुन्छ।
अब हाम्रो म्याच छ है फेब्रुअरीमा।
बाई बाई दादा।
ल bye bye, bye bye everyone.
एक महिना छ है प्रिपेरेसन टाइम।
Bye bye.
ल हुन्छ, म टिम, मै कोच हो, मै म्यानेजर, मै प्लेयर हो। ल
कुनसङ
हजुर।
कसरी मार्छ यो?
के हो माग्ने बुढा जस्तो देखियो त ठ्याक्कै।
हजुर, म अब यस्तै छु।
अलिक टाउको देखाउनु नि माथि सामान ठ्याक्कै।
कसरी मार्छ?
ए, धेरै देखाउनुहुन्न क्या यहाँ फेरि।
लु कुनसाङ दाइलाई,
बहिनीले सिकायो कि क्या?
त्यो त नगरौँ,
ए अहिले पो राम्रो भयो।
यहाँ कुनसाङ दाइको पालो,
त्यो नगरौँ होला बहिनी।
कुनसाङ दाइको पालो।
ए, म अब यहाँ सानो मान्छे लुकेर बस्नु छ। बिग फ्यान चाहिँ तिम्रो बिग फ्यानहरू सबै रिसाउला तिमी अगाडि आउनु ठुलोमा कि मम्मीले राख्नु।
मम्मी त फेसबुक भरि छ।
है।
त्यही पनि म उस्तै मान्छेसँग बस्दिनँ, म त मेसीसँग पो।
तपाईँको मेसीसँग देखिरहेको त्यहाँ।
अस्ति भेट भएको थियो कि उता त्यो सानो गौचरणमा।
मेसीसँग अब फेब्रुअरीमा हुन्छ फेरि।
अँ। आइरहेको रहेछ।
हजुर,
मेसी पनि खेल्नु आएको रहेछ, त्यो भेट भएर फोटो खिचेको।
फेब्रुअरीमा ठुलो त्यो छ, प्रोग्राम छ।
अँ। ए हो।
हजुर।
ए त्यति बेला मेसीसँग भेट्नुपर्छ है बाबु।
हस्, हुन्छ।
अहिले कता हो कुर्सङ?
म यतै छु ललितपुरमा।
ए ललितपुर।
त्यही ड्युटी।
त्यो ठैबाबाटै हो बाबु?
थैबा खै के भन्छ अब त्यो ठाउँ त्यस यहाँ सातो बाटोबाट भित्र, मतलब चापा गाउँ दो बाटोबाट भित्र।
अँ हौ, त्यतैबाट त गएको त अस्ति हामी।
हजुर।
त्यता डुल्नु गएको। अनि बाबुलाई सम्झेँ कि कुलसन दाई त्यतै हो त भन्यो, कता हो कता, म त अल्मलिएँ।
ए, कहिले आउनु भएको थियो र ललितपुर?
अस्ति डुल्न आएको।
ललितपुर कुन जिल्ला? ललितपुर नै जिल्ला हो।
अँ ललितपुरै, तर कता त्यतै होला हौ। एकचोटि त गएको बिर्सिहालेछु म त।
हजुर, यहाँ के भन्छ चापा गाउँबाट त एउटै बाटो नै हो, दायाँ बायाँ हुनु परेन।
त्यहाँबाट कति मिनट भन्दै नि त्यो कुनसाङ?
हजुर।
9 किलोमिटर माथि घुम्नु गएको।
अस्ति हेर्नु भएको थियो त तपाईँले 10 मिनट कति मिनट भन्नु?
ए त्यो कुरा गर्नुभएको? अँ, त्यो त यहाँबाट मलाई हो भने त कति मिनट अरे बहिनी? बढीमा यहाँबाट
तपाईँलाई भयो त 2-3 मिनट, 15।
2-3 मिनट त होइन, यहाँबाट 10-15 मिनटमै पुग्छ त्यो ठाउँ। मैले अस्ति हेरेको थियो।
ए बहिनीले भन्यो।
हजुर हजुर।
ए हामी गएको ठाउँ भन्यो।
हजुर हजुर।
ए
त्यो त्यस्तो टाढा होइन, जे होस् बाटो पनि राम्रै छ त्यतातिर, यहाँबाट जाने बाटोहरू राम्रै छ। म पहिल्यै पुगिसकेको थिएँ कि त्यो ठाउँमा।
ए हेर्नु गएको हामी, त्यत्तिकै घुम्नु गएको हौ त्यहाँ हावा खानु।
हजुर हजुर, त्यो एरिया राम्रै छ, राम्रो छ।
औ राम्रो हावा पाउँछ कि भनेर गएको, पाइएन, फर्केर आएको।
हजुर, त्यो ठाउँ अब मलाई चाहिँ त्यो एरिया त्यतातिर भनौँ न राम्रै लाग्छ।
अँ।
मलाई त्यस्तै ठाउँहरू मनपर्छ, त्यही भएर होला।
ए अँ कुनसङ दाइहरू नजिक रहेछ भन्दै थियो नानीले।
हजुर, नजिक नजिकै हो।
अहिले चाहिँ राम्रै छ, पछि बर्खामा चाहिँ अलिक गाह्रो होला।
अब त्यहाँनिर पनि एउटा एरिया हेरी हेरी होला, तर ठाउँहरू छ त्यहाँनिर। अब ठाउँ हेरी हेरी तल माथि ठाउँहरू राम्रै छ। कुनै ठाउँ अब अलि तलसम्ममा हुन्छ नि त, कुनै ठाउँ अलि हल्का माथितिर पनि छ। ठाउँ हेरी हेरी जस त्यता एरिया ठिकै छ, त्यता एरिया ठिकै छ।
पनि हामी आनन्दैमा बसिरहेछौँ।
सुनसान है।